लक्ष्मीकान्तं कमलनयन योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आनन्दमा रमिरहनुभएका 88,000 ऋषिहरू जुरुक्क उठ्नुभयो। सबैले द्वारिकाधीश की जय, राधा दामोदर भगवान की जय, लक्ष्मी महारानी की जय उद्घोष गरेका छन्। जय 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 हजा अजित दोष गृह्रीत गुणा अगजागदोकसाम अखिल सत्यवबोधगते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। वेद स्तुतिमा बताइएको छ। सर्वदा प्रकारद्वारा परमानन्द परमानन्दमय भगवानका चरणारविन्दलाई वन्दन गर्दै प्रभुको जय जयकार गर्न सकिन्छ। किनभने अथाह प्रेमका खानी, अथाह गुण भएका, अथाह सृष्टिका अगोचर परमात्माको लीलाको आख्यान गर्न यो तोताले कति सक्छ र? हामी एकैछिनको आफ्नै घटना थाहा नपाउने जीवहरूले त्यो अगाध समुद्रको जल कति छ भनेर कसरी थाहा पाउन सकिन्छ र? केवल हामी प्रणाम गर्न सक्छौँ, हामी प्राशन गर्न सक्छौँ, हामी बन्धन गर्न सक्दछौँ। हे ऋषेश्वर हो, हजुरहरू धन्यशाली हुनुहुन्छ, धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। किनभने संसारबाट जन्म जन्मसम्म तपाईँहरूले शरीरलाई तपाएर परमात्माको दर्शन गर्ने अभिलाषा लिनुभएको छ। कली नआओस् भनेर सर्वदा परमात्माको यज्ञ पुण्य कर्महरू गर्नका लागि तपाईँहरू तत्पर हुनुहुन्छ। जहाँ भगवानका आकाश दीप दान हुन्छ, माघमा मकर स्नान महापुण्य कर्म महादेवको पूजा, माधव नारायण भगवानको सेवा हुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः भनेर स्तुति गर्दछन् देवहरूले। त्यस्तै भगवतीको आराधना हुन्छ। र जो जनहरूले यस्तो पुण्यात्मक कर्महरू गर्दछन् ती जनहरू हे ऋषेश्वर हो सर्वदा परमात्माकै गतिमा प्राप्त हुन्छ। जन्म मृत्युको महाभवाटवीले छुन सक्दैन। अप्ठ्यारो असजिलो भन्ने वस्तु केही पनि आउँदैन। त्यसैले सर्वदा प्रकारद्वारा मङ्गल्यमय प्रभुका गान गर्नुपर्दछ भनेर गाउनु। भगवान ऋषेश्वरहरूले जिज्ञासा गर्नुभएको छ। साक्षात प्रकारद्वारा भगवान पलाशको पात अथवा पलाशको वृक्ष साक्षात् भगवान ब्रह्माजी भनेर पूजा गरिन्छ, ब्रह्माजीको रूपमा पूजा गरिन्छ। शमीलाई लक्ष्मी गणेश भनेर पूजा गरिन्छ। साह्रै मङ्गल्यमय स्वरूप छ भगवान। त्यस्ता परमात्माको यी वृक्षहरूमा पनि परमात्मा सर्वव्यापक रूपले रहनुहुन्छ। सुतदेव महाशयले आज्ञा भयो, एक दिन देवताहरू सबै कैलाशमा जानुभएको थियो। भगवान के गर्दै हुनुहोला, यो सृष्टिको सारा कार्यहरू रोकिन लागेको छ, सृष्टिको सारा कार्यहरू समाप्त हुन लागेको छ। त्यसो हुनाले महादेवलाई जगाउनु पर्यो, भगवान एकान्त लाभमा राज गरिबक्सेको छ भन्ने भावनाले उहाँहरू जानुभयो। स्तुति वन्दनहरू परमात्माको गर्नुभयो, तर परमात्माको दर्शन हुन सकेन। अग्निदेव अन्तपुरमा जानुभयो। देवहरूले भगवानको अन्तपुरको लीलाहरू थाहा पाए। पार्वती महारानी असाध्यै क्रोधी हुनुभयो, असाध्यै क्रोधी हुनुभयो उहाँ। र उहाँले भन्नुहुन्छ, हे देवता हो, यो संसार विश्व ब्रह्माण्डमा तिमीहरूलाई थाहा छ, एउटा कीट पतङ्गदेखि लिएर एउटा ठुलो देवतासम्मलाई सम्भोग कर्म भन्ने थाहा छ। कसैले ट्रेनिङ दिनु पर्दैन यसमा, कुकुरलाई पनि दिनु पर्दैन। कार्तिक महिना आएपछि कराउन थाल्छ। सारा जीवहरूलाई हेर्नुहोस्, सबै पति पत्नी भएर आनन्दसँगले आफ्नो सुख भोग गरेर बसिरहेका छन्। यसलाई ट्रेनिङ दिनु पर्दैन, आफै जान्दछ। यस्तै प्रकारद्वारा यो दिव्यमय सहवासको कार्य भइरहेको अवस्थामा तपाईँहरूले हामीलाई बिचमा डिस्टर्ब गर्नुभयो अथवा अप्ठ्यारो भयो। यस्तो कार्य कहिल्यै पनि गर्नु हुँदैन। त्यही भएर जुन ठाउँमा पनि हामी जाँदाखेरि घर परिवारका जनहरू एकान्त लाभमा बसेका छन् भने आवाज दिएर समय कुरेर विचार गरेर मात्रै जानु भन्ने शास्त्रको मर्यादा छ। शास्त्रले अनुशासन बताएको छ। किनभने प्राणीहरू को कसरी बसेको छ, तपाईँहरूले यो गति नजानेको हुनाले तपाईँहरूलाई श्राप दिन्छु। उहाँले श्राप दिन लाग्नुभयो। देवताहरू सबैलाई श्राप दिने इच्छा गर्नुभयो जगदम्बाले। तर यो श्राप भगवती हामीलाई माफ गरिबक्सियोस्, क्षमा याचना गरिबक्सियोस्। हामीले हजुरको यो गोपनीय लीला प्राणी मात्रमा हुने सहवास लीलाहरूको गति र परमात्माको यो दिव्य चिन्मय लीलालाई साधारण मनुष्यको जस्तो, साधारण जनको जस्तो व्यवहार हामीले सोचेका छौँ, तर यस्तो होइन। वास्तवमा हजुरहरूको यो दिव्यमय स्वभाव त ब्रह्म सृष्टिको आनन्द लिनका लागि, सृष्टिको गति बढाउनका लागि हो। त्यसैले यो जगतमा जति पनि सृष्टि भइरहेको छ, भगवानले आज्ञा भएको छ, मैले सबैलाई एउटा एउटा ब्रह्माजी बनाइदिएको छु, एउटा एउटा ब्रह्माजी बनाइदिन्छु। ब्रह्माजीहरू जहिले घाटो घाटो घाटो। किन कसरी भन्दाखेरिमा हाम्रा पूर्वजहरूलाई भगवानले घाटो सबैले आफ्नो आफ्नो जिम्मेवारी दिनुभयो। अनि घरमा एउटा घरमुली हुन्छ, उसका पत्नी हुन्छन्, अनि उसका सन्तानहरू हुन्छन्। त्यसबाट फेरि ती सन्तानहरूको विवाह सम्पादन हुन्छ, फेरि उनीहरू ब्रह्माजी ब्राह्मणी भएर जान्छन्, फेरि अर्को यस्तै प्रकारद्वारा यो संसार चलिरहेको हुन्छ। पार्वती महारानीले भन्नुभयो, तपाईँहरूले ठुलो गल्ती गर्नुभयो। त्यसैले यस्तो समयमा कहिल्यै पनि यो दशामा सहवासको समयमा कहिल्यै पनि नजानु, कहिल्यै पनि त्यो समयलाई उथल पुथल नगर्नु। त्यति बेर दिएको पार्वती महारानीले श्राप देवताहरूका लागि भयङ्कर सहन नसकिने यस्तो प्रकारको स्वरूप बन्छ। अब यसको दिव्यमय प्रसङ्ग हामीले अगाडि श्रवण गर्दै जानेछौँ। भगवती जगदम्बाले आज्ञा हो, त्यही भएर यो सृष्टिको सारा गतिहरू अचम्मको छ। यसका लागि कहिले पनि सिकाउनु पर्दैन। यस्तै भगवानको यो जीव पनि जन्मना जायते शूद्रः संस्कार द्विज उच्यते। जन्मदाखेरि आमाका गर्भमा बसेर आमाका योनिबाट प्रकट भएका जन्मिएका सारा प्राणीहरू कर्मद्वारा थरी थरीका जनहरू नामुद हुने गर्दछन्। कोही चोर हुन्छन्, कोही फटा हुन्छन्, कोही सुपुत्र हुन्छन्, कोही ज्ञानी हुन्छन्, कोही वैज्ञानिक हुन्छन्, कोही पण्डित हुन्छन्, कोही शास्त्री हुन्छन्, कोही कुटस्थ ब्रह्मज्ञानी महात्मा चैतन्य महाप्रभु जस्ता महाप्रभुहरू हुन्छन्, कोही योगीहरू हुन्छन्। तर सबैलाई आमाले नै जन्म दिनुभएको। यस्तै प्रकारको जन्म बारम्बार प्राप्त हुन्छ। जगदम्बा अलिकति क्रोधी हुनुभएको छ। देवताहरूले स्तुति वन्दन गरे, आमा हामीले गल्ती गर्यौँ। ऋषिहरूले जिज्ञासा गर्नुभयो, भगवान जहिले पनि सर्वदा पिप्पलको वृक्षलाई पूजा हुन्छ, तर पिप्पलको फेदलाई किन पूजा गरिँदैन भनेर सोध्नुभएको छ। पिप्पलको फेदलाई किन पूजा गरिँदैन? सुतदेव महाशयले आज्ञा भयो, एक समयमा समुद्र मन्थनबाट कौस्तुभमणि र लक्ष्मीजी सारा रत्नहरू निक्लिएका थिए। त्यो रत्नहरूमध्ये यी दुईटा रत्न भगवान विष्णुका लागि प्रदान गरियो। लक्ष्मी महारानीले भन्नुभयो, मेरी दिदी जो अलक्ष्मी हुन्, मेरी दिदी अलक्ष्मीको, मेरी दिदीको विवाह नभई मेरो विवाह कसरी हुन सक्छ? हे वैकुण्ठनाथ, पहिले मेरो दिदीको विवाह गराइदिनुहोस्, जोडजाम गराइदिनुहोस्। कसैले पनि उहाँलाई पाणी ग्रहण गर्न चाहँदैन, उहाँलाई पाणी ग्रहण गराइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। भगवानले उद्दालक बडो तपस्वी योगीलाई बोलाउनु भयो र उहाँका साथमा अलक्ष्मी अथवा कुभाण्डालाई विवाह गराइदिनु भयो। कुभाण्डा एकदम ठुलो शरीर भएकी, मुख सानो भएकी, असाध्यै प्रकारका स्तनहरू भुइँमा नै लत्रिने भएकी, खुट्टाहरू सुकुटे जस्ता भएका, हेर्दैखेरि चाहिँ नराम्री, नराम्रोलाई कसले मन पराउँछ? तर मेरी दिदी हुन् जे भए पनि, वरुण देवकी पुत्री हुन्, सुपुत्री हुन्, मेरी दिदी हुन्। भगवानले यो कुरा सुनेर लक्ष्मी महारानीको इच्छा अनुसार उद्दालकलाई बोलाउनु भयो। ल पुनर्ज्येष्ठ वाक्यम श्रुत्वा च व्योचिवान। अब उहाँले धुमधामसँगले विवाह बराइती भयो, आफ्नो आश्रममा लिएर जानुभयो। अनि त्यहाँ सारा प्रकारका वेद ध्वनि आरती मङ्गलहरू धुमधामसँगले हुन लागे। आरतीहरू अनन्य प्रकारद्वारा आरती हुन लाग्यो, मङ्गल हुन लागे, वेद ध्वनिहरू हुन लागे। ऋषिका आश्रममा के हुन्छ र? योगीहरू जहाँ महात्माहरू ब्राह्मणहरू बसेका ठाउँमा के हुन्छ? वेद ध्वनि हुन्छ, भगवानको उत्सव हुन्छ, हवन हुन्छ, जप हुन्छ, पुण्य कर्म हुन्छन्। सारा प्रकारका दुःखले आक्रान्त भएका जनहरू त्यहाँ सहारा लिएर पुग्दछन्। सर्वदा परमात्माको उपासना हुन्छ। यस्तै उद्दालकको आश्रममा सबै मङ्गलमय उत्सव हुन लागे। बस्न नसकेर अलक्ष्मी अर्कोतिर जान लाग्नुभयो। मलाई बस्ने ठाउँको व्यवस्था गरिदिनुहोस्, म यहाँ बस्दिनँ। हे स्वामी, म तपाईँसँग पनि बस्न सक्दिनँ होला, तर म यो जहाँ जुन ठाउँमा घण्ट बज्छ, शङ्ख बज्छ, भगवानको आरती हुन्छ, मङ्गल हुन्छ, धुमधामसँगले उत्सव हुन्छ, म त्यो ठाउँमा बस्दिनँ। यो त्रिपुण्डी लगाएका, ऊर्ध्वपुण्ड लगाएका जनहरूका अगाडि पनि म बस्दिनँ। म त कोही नभएका सारा चोरी जसले गर्दछ त्यता बस्छु, ठगी गर्नेका मनतिर बस्छु गएर, अनि अनेक प्रकारका तामसिक गुणहरूले युक्त भएका जनहरूसँग त्यस्ता रहेका ठाउँमा म बस्न चाहन्छु। मदिरा मत्त भए हुने मांसाहारी जनहरूका वरिपरि मलाई बस्न मन लाग्छ। उनले हे कान्ता यसो नभन, कहाँ खोज्न जाउँ त्यस्तो ठाउँ, मैले त आजसम्म देखेको पनि छैन, कहाँ गएर बसौँ, कहाँ पाइन्छ त्यो ठाउँ? सोध्नुभयो, कहाँ पाइन्छ थाहा छैन। यो पिप्पलको बोटको बिच फेदमा यहाँ छहारी छ, तिमी यहाँ बस्दै गर, म खोजेर तिमीलाई चाहिने उपयुक्त स्थानको खोजी गर्न जान्छु भनेर उद्दालक ऋषि यो भगवानको ठुलो लीला हो भन्ने जानेर भगवानको भजन गाउँदै अलक्ष्मीलाई बस्ने ठाउँ खोज्न लाग्नुभयो। सारा ठाउँमा खोज्नुहुन्छ, कहीँ बस्ने ठाउँ देख्नु भएन। धेरै समय भयो फर्केर आउनु भएन। मेरा स्वामी अब नआउनु होला भन्ठानेर अलक्ष्मी अलक्ष्मी नश्यताम त्वम वृणे भनेको छ नि त। जुन ठाउँमा कुकर्म हुन्छ त्यहाँ लक्ष्मी बस्दिनन्, अलक्ष्मी बस्छिन्। त्यसैले अलक्ष्मीको नामै कुभाण्डा हो। अनि यस्तो रोइन्, आफ्नो स्वामी आएनन्, अब के खाने कसरी बस्ने होला भन्ठानेर रोको वैकुण्ठमा लक्ष्मी महारानीले सुन्नुभयो, यो त मेरी दिदीको आवाज आएको छ स्वामी, कहाँ होलिन्, एकचोटि दिव्य दृष्टिले नजर गरी बक्सियोस्। मेरी दिदी रोएको मेरो हृदयले सुन्न सक्दैन, दुःख पाएकी। साधुलाई विवाह गराएको थियो, साधु कतै मन्त्र जप्दै कता कुनातिर लागे कि एकाकार प्रकार ब्रह्मचिन्तनतिर लागे कि परमात्मन। त्यसो हुनाले हजुर ध्यान दृष्टिले भगवान नारायणले भनिबक्स्यो, हो उद्दालक महामुनि यस समयमा उनलाई बस्नका लागि बास खोज्न हिँड्नु भएको छ। उनलाई बस्ने ठाउँ मदिरा खाने मानिसहरूको स्थान चाहियो, चोरी गर्ने मानिसहरूको स्थान चाहियो, तमोगुणमा युक्त भएका जनहरू कोलाहल झगडा मरिमराउ एक अर्कामा ड्यामका ड्याम पिटापिट गर्ने ठाउँ चाहिँ त्यस्ता घर गृहस्थी चाहियो, त्यस्तामा बस्छिन् यी अलक्ष्मी भनेकी। त्यस्तो ठाउँ ती साधुलाई थाहै छैन। लक्ष्मी महारानीले आज्ञा भयो, हजुरको पनि त दिदी हुन् नि, मेरी दिदी भएपछि भगवान एउटा व्यवस्था गरिदिई बक्सिनु पर्यो, एउटा व्यवस्था गरिदिई बक्सिनु पर्यो भनेर आज्ञा भयो। लक्ष्मी सहित नारायण प्रभु शनिबारको दिन छ, प्रभु दर्शन दिन आउनुभयो, भेट्न लक्ष्मी महारानी भेट्न आउनुभयो। लक्ष्मी सहित नारायण प्रभुले दर्शन दिनुभयो र आएर भेट भयो, वार्तालापहरू भए र कुभाण्डाले पनि आज आफ्नी बहिनी यति राम्री शङ्खचक्र गदा पद्मधारी नारायणकी श्रीमती, म साधु महात्मा परम त्यागी यशस्वी की छोरी पत्नी, मैले बेकार दुःख पाएँ भन्छन्। यो कर्मको फल यस्तै हो देवी, त्यसो हुनाले यो पनि चाँडै मोचन भइहाल्दछ, मेरो कृपाले त्यो सुख मिल्दछ। हामी सर्वदा 6 दिनसम्म पिप्पलको फेदमा जे जे चढाउन मन लाग्छ त्यहाँ चढाएर तन्त्रात्मक तरिकाले तमोगुणले युक्त भएका जनहरूले मदिरा चढाउँछन्, मांसादिहरू चढाउँछन्, विविध चिजहरू चढाएर 6 दिनसम्म पूजा गरिरहेका हुन्छन्। त्यहाँ चाहिँ अलक्ष्मीको पूजा हुन्छ, प्रेतको पूजा हुन्छ, त्यहाँ वीरहरूको पूजा हुन्छ, त्यहाँ शक्तिको आराधना गरिन्छ त्यहाँ, तर तमोगुणमय रूपमा यो पूजा हुने गर्दछ। र त्यो पूजाको फल तिमीले पाउनु, त्यो पूजामा चढाएको चिज तिमीले खानु र आफूले आशीर्वचन दिनु भनेर भगवानले आज्ञा भएको छ। यसैले 6 दिनसम्म मानिसहरूले तन्त्रात्मक प्रकारले पूजा गर्ने जनहरूले पिप्पलको वृक्षका तल गएर ध्यान गर्दछन्। अनेक प्रकारका तमोगुणले युक्त भएका मदिराहरू चढाउँछन्, मांसहरू चढाउँदछन्, फुल पुष्पादि अनेक पूजाहरू गर्दछन् र या प्रेतको एजन हुन्छ। अनि यसो गर्नाले अलक्ष्मी कुभाण्ड असाध्यै खुसी हुन्छ, उनी बास गर्दैछन्। अरू दिन सारा प्रेतहरू बास गर्दछन्, जसलाई बोलायो उनी त पक्कै आउँछन् नै। आगच्छ भगवान देव स्थानी चात्र स्थिरो भव यावत् पूजं करिष्यामि तावत् त्वं सन्निधौ भव भने परमात्मा सवारी भइबक्सिन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गरिरहेका हुन्छौँ। एजन घर घरमा एजन भइरहेको हुन्छ र तिनजनाले शान्तका लागि प्रेतको पूजा गरिरहेका हुन्छन्। त्यो फल तिमीले पाउनु भनेर आज्ञा भएको छ। यसैले हे ऋषेश्वर हो, पिपलका पातको पूजा हुन्छ तर पिपलका काण्ड कहिल्यै पनि चढाउन देउताका सामान्य लगिँदैन। कारण यही हो। भगवान परमात्माको सर्वदा प्रकारद्वारा अश्वत्थ नामले धर्मको वृक्ष भनेर धर्मको स्वरूपको रूपमा पिपललाई मानिन्छ। भगवान परमात्माका उत्सव भइरहेका छन्, चारैतिर मङ्गल ध्वनि चाहिँ भइरहेका छन्। भगवानका ती उत्सव मङ्गलहरूसँगै वैकुण्ठ चतुर्दशी, वैकुण्ठ चतुर्दशी कार्तिक महिनाका दीपदान भए, उत्सव मङ्गलहरू भए, पिपलमा जल चढाएर शनिबारको मङ्गल्यमय समय उत्सवहरूलाई हेरेर जल चढाउने पुण्य कर्महरू भए। किनभने त्यो दिन भगवान लक्ष्मी सहित नारायण परमात्मा आफ्नी दिदीलाई भेट गर्न आउनुहुन्छ। त्यो दिन शुद्ध हुन्छ, त्यहाँ भूत प्रेत पिशाच कोही रहँदैन, केवल परमा देवताहरू रहनुहुन्छ, सिद्ध गणहरू रहनुहुन्छ र परमात्माका पार्षदहरू रहनुहुन्छ। हरिलाल, राधा गोविन्द देवजी, गोपीनाथजी, चाँगु नारायण, इचङ्गु नारायण, शेष नारायण, भगवान पाशुपत्य क्षेत्र, यी सबै स्थानमा धुमधामसँगले आज बढाइ उत्सव हुन्छ। नारायणको आज अनन्य प्रकारद्वारा पाँचै दिनको उत्सवहरू भइरहेको हुन्छ। यसमा पनि मङ्गल्यमय परमात्माको उत्सव आज हुन्छ र आज हवन आदि पुण्य कर्महरू गरेर वैकुण्ठ चतुर्दशी उत्सव मनाउने चलन छ। कार्तिक महिनाको गरिएका व्रतहरू विशेष गरेर वैकुण्ठ चतुर्दशीका दिनमा विष्णुका चरण कमलमा वन्दन गरिन्छ। शक्तिको उपासना गरेर आफ्ना कार्यहरू, जन्म जन्मान्तरका पापका ढेरीहरू पखाल्यो हुन्, कार्य सम्पादन हुन्, कार्य सफल होस् भनेर हामी भगवानलाई अर्घ दिन्छौँ। त्यो अर्घ निवेदन गरेर परमात्मासँग क्षमा याचना गर्नुपर्दछ। जस्तो प्रकारद्वारा आवाहनं न जानामि न जानामि त्वार्जनं पूजन चैव न जानामि क्षम्यतां परमेश्वरी। भगवानसँग स्तुति गर्नुपर्छ। यदक्षर पदं भ्रष्टं मात्रहीन च यद् भवेत् तत्सर्वं क्षम्यतां देवः प्रसिद्ध परमेश्वर। हे भगवान, हे दामोदर, हे भगवान विष्णु सहित लक्ष्मी भवानी, हामी बारम्बार हजुरको वन्दन गर्दछौँ, हामी बारम्बार हजुरको स्तुति गर्दछौँ कि हाम्रा सम्पूर्ण प्रकारका दुःखहरू समाप्त हुन्, सम्पूर्ण प्रकारका आनन्दका गतिहरू प्राप्त हुन् भनेर वन्दन गर्नुपर्दछ। दुःख बिस्तारै नष्ट हुँदै जाँदछ। यसैले सारा सन्त मुनिन्द्र महामुनिजनहरू, हे शौनक हो, यो समयमा तीर्थराजहरूमा गएर दीप बाल्दछन्, स्नान वन्दनहरू गर्दछन्, आफूले गरिएका पुण्य कर्महरूको परिपूर्णताका लागि भगवानसँग प्रार्थना गर्दछन्। यस्तो आनन्दमय समय छ। सर्वदा प्रकारद्वारा प्राणी मात्रले यत्न गरेर, प्रयत्न गरेर भगवान विष्णुको उपासना गर्नुपर्दछ। वेद ध्वनिद्वारा परमात्मा विष्णुको सर्वदा महाअभिषेक हुन्छ, प्रतिमाहरूको अभिषेक हुन्छ, नारायण भगवानको प्रतिमा अथवा मूर्तिमा महाअभिषेक हुन्छ, लक्ष्मी सहित परमात्माको यजन हुने गर्दछ र यस्ता भगवानको उत्सव सम्पूर्ण प्राणी मात्रले गर्नुपर्छ। यसो गर्नाले धर्मार्थ काम मोक्षेषु, धर्म अर्थ काम मोक्ष यी चारैवटा फलहरू प्राप्त हुन्छ। सुखका लागि नै परमात्माको श्री सेवा हुने गर्दछ। बारम्बार वन्दन गरिएको छ। आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम। यो परमात्मा नै पूर्ण ब्रह्म आनन्द कन्द सुखमय परमात्मा हुनुहुन्छ। बाहिरी वृत्तिहरूबाट रहित भएका ब्रह्म सौख्यमा आनन्दित जनहरू परमात्माको सेवा गर्दछन्। वल्लभाचार्य महाप्रभु सर्वदा प्रकारद्वारा भगवानको जुगल सरकारको चरणको बन्धन गर्नुहुन्छ। महामुनिन्द्र जनहरू, रसिक जनहरू भगवानको स्तुति गर्दछन्। हे कृष्ण कमलाकान्त राधाकान्त नमस्तुते, तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी प्रणमामि सुते देवी प्रणमामि हरिप्रिये। यसरी तुलसीको पनि वन्दन हुन्छ। सम्पूर्ण देवहरूले स्तुति गरिँदै दिव्य विमानमा प्रभु राज गरी बक्सेर स्वधाम प्रभु सवारी भई बक्सिन्छ। जनहरूले, देव ब्रह्मादि गणहरूले, अप्सरा इन्द्रादि गणहरूले स्तुति गरेका छन् भगवानको जय हो, जय हो, जय हो, जय हो। आज परमात्मा वैकुण्ठनाथ प्रभु भनी बक्सिँदछ। कारण अफ the शाही परमात्मा अब वैकुण्ठाधिपते शरणौ प्रपद्ये। लक्ष्मीपति नारायण परमात्मा दिव्य वैकुण्ठ गोलोकामा सवारी भइबक्सिन्छ। त्यसैले यो पावन्यमय कार्तिक महिनाको समय एक एक दिनको पुण्य पनि दशाश्वमेध यज्ञ गरेको फल मिल्छ। हामीले प्रयत्न गरेर, यत्न गरेर समय आउँदा कानमा तेल हालेर बस्ने होइन, चतुर भएर भगवानका मङ्गल्यमय समयको प्राशन गरिहाल्नु पर्दछ। तीर्थाटनहरू गरेर त्यो जल प्राशन गरिहाल्नु पर्दछ, स्नान गरिहाल्नु पर्दछ अनि आरती मङ्गल ध्वनिहरूद्वारा भगवानको कीर्तन गाउनु पर्दछ। यसबाट जीव मात्रको जन्म जन्मान्तरका दुःखहरू समाप्त हुन्छन्, आनन्दको शोभा प्राप्त हुन्छ। यस्ता भगवान राधा दामोदर प्रभुले सम्पूर्ण प्राणी मात्रमा आनन्द प्रदान गरिबक्सियोस्, सबैको दिन शुभ रहोस् भन्दै आजको प्रसङ्गमती परिपूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मा अमृतम गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति, सुशान्तिर्भवतु।